झोले दर्शन नमस्ते सम्पूर्ण मेरो दर्शक वृन्दहरूमा अनि मेरो नारायण आले मगर युट्युब च्यानलको यो नयाँ एपिसोडमा welcome छ हजुरहरूलाई। आज अलि धेरै दिनपछि आज एउटा भिडियो बनाउन गइराखेको छु होइन। सो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। अब यो भिडियो के को विषयमा बन्दैछ भन्ने कुरा त अब हजुरले चाहिँ मेरो थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होइन। खासमा म चाहिँ अब प्रोफेसनल भ्लगर चाहिँ होइन है, मेरो आफ्नो इच्छाले त्यत्तिकै यसरी भ्लग बनाउन हिँड्छु के कहिलेकाहीँ होइन। भ्लग बनाउन मन लाग्छ गर्दाखेरि त्यति साह्रो फलोवरहरू चाहिँ हुनुहुन्न मेरोमा, तर ठिकै छ। मैले चाहिँ हजुरलाई चाहिँ फलो गर्नु सब्सक्राइब गर्नु चाहिँ भन्दिनँ, किनभने मेरो यो भ्लगिङ चाहिँ प्रोफेसन चाहिँ होइन। सो मेरो आफ्नो रहरले गरेको चिज हो होइन। अनि मैले यसबाट एकदम भाइरल भएर एकदम नाम कमाएर पैसा कमाएर धनी हुम्ला भन्ने चाहिँ त्यो मेरो चाहना होइन, आफ्नो रहरले गर्न खोजेको। त्यो गर्दाखेरि चाहिँ हजुरले चाहिँ सब्सक्राइब गरिदिनुहोस्, नगरिदिए पनि it's okay है, त्यसमा चाहिँ मैले माइन्ड गर्ने कुरा आउँदैन। सो आजको वेदर भन्नुपर्दाखेरि युकेमा चाहिँ एकदम गर्मी छ। टेम्परेचर वाइज चाहिँ 26 डिग्री सेल्सियस रहेको छ आजको चाहिँ होइन। अनि आकाश अलमोस्ट खुलै छ भने नि हुन्छ, अलिअलि प्याची बादल छ आकाशमा, तर पनि एकदम सनी स्पेल नै छ है, एकदम गर्मी नै छ। अरू त के भन्ने है, यस्तै छ। हिजोसम्म चाहिँ अलि वेदर ठिकै थियो, 2-3 दिन भयो थियो अलि कुल डाउन भएको, फेरि आजबाट टेम्परेचर अलिकति राइज भएको छ। यही हो, अब जुलाई महिना हो नि त अब यो युकेको यहाँ आज त 18 तारिक पनि गइसक्यो। अब अगस्त लागेपछि बिस्तारै फेरि कुल डाउन हुन्छ, जाडो सुरु हुन सुरु गर्छ, तर अगस्त महिनासम्म चाहिँ ठिकै ठिकै हुन्छ है। सो मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्न फेरि पनि विनम्र अनुरोध गरेँ है त। ओके, अहिले म घरबाट भर्खर निक्लेको छु है। अब आज चाहिँ म एकछिन यता टाउनतिर जान्छु कि अब कतै डाँडाकाँडातिर जान्छु, किनभने आजको वेदरले अलिकति साथ दिएको हुनाले एउटा छोटो छोटो भ्लग बनाउनु त भनेर म चाहिँ निक्लेको हो होइन। अब यसकै भ्लग बनाउँछु भनेर चाहिँ कुनै कन्टेन्ट त छैन होइन। अब हेर्दै जाउँ, जाँदा जाँदा बाटोमा जे जे भेटिन्छ त्यही त्यही नै म त्यसैको नै भिडियो बनाउने छु होइन। सो अब I don't know video कस्तो हुन्छ भन्ने कुरा चाहिँ म आफै पनि अलिकति अन्यलमा छु होइन। सो अहिले भरे भिडियो हेरी बनिसकेपछि कस्तो हुन्छ हजुरहरू सबैले कमेन्ट गर्नु होला है त, जो जसले हेर्नुहुन्छ हजुरहरूले। अहिले म चाहिँ अलिकति अन the विलमा छु। खास खास यसरी ड्राइभिङ गर्दाखेरि आफ्नो भिडियो बनाउन चाहिँ अलिकति नहुने हो है यहाँको लले गर्दाखेरि। तर मैले चाहिँ यो अलिकति रिमोट एरियामा छु अहिले। रिमोट भन्दा नि अब यो गाउँमा छु होइन, त्यति साह्रो ट्राफिकहरू छैन नि त यो बाटोमा, यो गाउँको बाटो भएर। त्यो भएर मैले चाहिँ भिडियो गरेको हो कि आफैले आफैलाई होइन। पक्का पक्का यस्तो गर्न चाहिँ मिल्दैन है यहाँको लले, आफ्नो भिडियो आफैले चाहिँ बनाउन मिल्दैन अन the विलमा के ड्राइभ गरेको बेलामा चाहिँ। यो चाहिँ अलिकति मैले अभोइड गर्दैछु, तर ठिकै छ। मैले भने नि एज I said earlier, यहाँ अलिकति सेफ प्लेस छ अनि त्यति साह्रो ट्राफिक छैन, त्यो भएर है। अहिले यहाँ भर्खर बिहानको 10:30 भएको छ टाइमिङमा होइन, तर एकदम टेम्परेचर ह्वात्तै बढिसकेको छ कि, किनभने अहिले यो समरमा चाहिँ छिट्टै उज्यालो हुन्छ नि त, अनि सनराइज पनि छिटै हुन्छ। त्यो भएर अहिले चाहिँ एकदम गर्मी बढिसकेको छ, 26 डिग्री सेल्सियस भइसकेको छ अहिले होइन। भने अहिले 12-1 बजेतिर त पुग्छ होला 29तिर। अब यहाँ चाहिँ 29-30 डिग्रीतिर पुग्यो भने यहाँको टेम्परेचर के होइन, यहाँ कामहरू बन्द हुन्छ है, अफिसको पुरा छुट्टी हुन्छ, घरतिर गएर अनि रिल्याक्स गर्ने, शीतलमा बस्ने त्यस्तो खालको हुन्छ है। जसले अब अफिसबाट काम गर्न मिल्ने खालको हो होइन हो तिनीहरूलाई। अनि अब फिल्डतिर पनि छ भने चाहिँ उनीहरूलाई पनि काम चाहिँ स्टप हुन्छ, किनभने टु हट हुन्छ नि त, हो त्यो भएर है। युकेको चाहिँ त्यस्तो छ। अहिले म यो विनचेस्टर टाउनको छेउमा आइपुगेको छु होइन, तर हेर्नु न पुरा ट्राफिक जाम भयो। 10:30 बजे पनि यस्तो ट्राफिक जाम भएको छ है। यताबाट ठुल्ठुलो बसहरू आउँदैछ, उताबाट आउनेहरू, यताबाट जाने चाहिँ ठ्याप्पै भएर बसिरहेछौँ। ट्राफिक लाग्यो एकछिन, के भयो यस्तो। ट्राफिक त खुल्यो तर त्यति साह्रो ऊ चाहिँ छैन है। त्यहाँ अगाडिपट्टि ट्राफिक लाइट छ कि, हो त्यो लाइटले गर्दाखेरि हो। यो हेर्नु न, यसो 5-7 होइन 10-15 मिनट मिटर अगाडि बढेको थिएँ, फेरि यहीँ अड्किएँ म। आज किन बिजी छ? आज फ्राइडे हो, त्यो भएर मान्छेहरू चाहिँ अर्ली नकअप त हुन्छन् कामबाट, तर अहिले त होइन, भरे 12, 12:30तिरबाट कतिपयहरू चाहिँ अफिसतिर काम गर्ने मान्छेहरू चाहिँ छुट्टीमा छन्। अफिसतिर मात्रै नभएर फिल्डतिर काम गर्ने अनि अरू अरू एरियामा काम गर्नेहरू पनि जो मन्डे टु फ्राइडे काम गर्छन् उहाँहरूको चाहिँ उनीहरूले चाहिँ फ्राइडेको दिन चाहिँ झन्डै 12:30 1 बजीतिर चाहिँ अर्ली नकअप गर्छन् क्या, त्यस्तो छ। त्यही भएर हो कि भनौँ भने पनि अहिले त भर्खर 10:30 बजेको छ, किन ट्राफिक भयो I don't know. यहाँ किन यहाँनिर यो ट्राफिक लाग्यो भनेको त ऊ अगाडिपट्टि रोड वर्क हुँदै रहेछ होइन। यो चाहिँ वान वे सिस्टम हो, अनि यसमा चाहिँ टु लेन छ क्या, गर्दाखेरि राइट ह्यान्ड लेन चाहिँ ऊ अगाडिपट्टि चाहिँ बन्द रहेछ, बाटो बनाउँदैछ, त्यहाँ के गर्दैछ होला नि त, कन्स्ट्रक्सन भएको छ कि रिपेयर के हुँदैछ, त्यो भएर यो दुईवटा लेनको गाडी चाहिँ अब एउटा लेनमा मर्ग हुँदाखेरि चाहिँ अलिकति ट्राफिक परेको रहेछ। त्यही माथि ट्राफिक लाइट छ, अघि मैले भने जस्तो होइन। यहाँ मेरो अगाडिपट्टिको लाइट चाहिँ अहिले रेड बल्दैछ भने चाहिँ ऊ त्योभन्दा झन् अगाडिको चाहिँ ग्रिन छ, त्यहाँ एउटा बस पनि छ। सो त्यही कारणले गर्दाखेरि हो। यता दाहिनेतिरबाट आएको यो झिङ्गे गाडीहरू हो होइन, ऊ त्यहाँ गएर बाटो बन्द छ भन्ने थाहा छ, यतातिर दाहिनेतिर पस्छ क्या तिनीहरू चाहिँ, यिनीहरूले चाहिँ यस्तो झिङ्गे गरेर झन् झ्याउ गराउँछ क्या, कम्तीको छ यो चाहिँ। यो युरोपियन कन्ट्रीबाट आएको ड्राइभरहरू चाहिँ माको चलाक हुन्छ, सेल्फिस हुन्छ, अनि त्यो घमण्डी पनि हुन्छ, स्पिड पनि त्यस्तै गर्छ है। अनि ठुल्ठुलो लोरी चलाएको छ भने चाहिँ हामी जस्तो सानो कार चलाउनेलाई त पेलेर लान्छ मोराहरूले, माको खत्तम छ। म टाउनको छेउ चाहिँ आइपुगेँ, तर अहिलेसम्म कहाँ जाऊँ भनेर चाहिँ माइन्ड मेकअप चाहिँ भएन होइन। सो अब टाउनतिर जाऊँ भने पनि फेरि अब कार पार्क गर्नु पऱ्यो, कार पार्क गऱ्यो भने यति महँगो छ यहाँ हजुर, एक घन्टाको 1 पाउन्ड 90 पेन्स पर्छ, वेयरएज अरू अरू ठाउँमा जाऊँ 40 पेन्स मात्रै हुन्छ है। किन हो पनि यो विनचेस्टर एरियामा चाहिँ यति साह्रो महँगो छ कार पार्क पनि। गर्दाखेरि जहाँ कार पार्कको पैसा तिर्नु पर्दैन त्यतैतिर जानु पर्ला जस्तो लाग्यो है। अब मैले चाहिँ छिट्टै माइन्ड मेकअप गर्नुपर्छ कहाँ जाने भनेर, किनभने अगाडिपट्टि यता टाउनतिर छिर्ने कि अनि लेफ्टतिर गयो भने चाहिँ अनि आउट अफ टाउन जाने भन्ने हुन्छ। सो यो ट्राफिक लाइट कट्ने बित्तिकै म चाहिँ अब कता जाने, टाउनतिर जाने कि कता भनेर मैले चाहिँ क्विक डिसिजन गर्नु पर्यो होइन। ओके, यो साइक्लिस्टलाई चाहिँ म ओभरटेक गर्छु। यहाँबाट राइट गयो भने चाहिँ टाउनतिर जान्छ, सो म चाहिँ लेफ्टतिर जानु पर्यो, out of valley, sorry out of valley होइन, आउट अफ टाउन। अब यतातिर गएर कहाँ जाऊँ भन्ने, ओके, यहाँ माथि एउटा सिमेन्ट्री छ, ग्राभयार्ड, नेपालीमा के भन्छ, समाधि स्थल हो त्यस्तो छ। अनि त्यहाँ चाहिँ गोर्खालीहरुको लागि चाहिँ एलोकेट गरेको पनि छ के है। म पहिला यहाँ विनचेस्टर नेप्लिज कम्युनिटीको सेक्रेटरी हुँदाखेरि चाहिँ हामीलाई त्यहाँ ह्यान्डओभर गरेको थियो यहाँको काउन्सिलले, त्यो ठाउँमा जान्छु। अनि त्यहाँ अहिलेसम्म हाम्रो नेपालीहरूको चाहिँ कतिजना भन्यो, दुईजनालाई मात्रै त्यहाँ अहिलेसम्म त्यो सिमेन्ट्री चलाएको छ भनेको छ क्या। के गरेको यो का भ्यानले। सो उहाँहरूको त्यो ग्राब एड पनि हेर्छु कहाँनिर उहाँहरूलाई चाहिँ बरिड गरेको रहेछ होइन। अनि त्यतैबाट अलिकति हाइटमा छ, डाँडामा छ। त्यो हुँदाखेरि चाहिँ ल के बाटो आएँ म त, यो बाटो त अर्कै बाटो पो आएछ, अर्को राइटबाट जानुपर्ने, यताबाट मैले रङ बाटो आएछु है। सो म चाहिँ यहाँबाट फर्किनु पर्यो होइन। अघि के भन्दै थिएँ अरे मैले? ओके, उहाँहरू चाहिँ कहाँ उ गर्नुभएको रहेछ त्यो पनि हेर्छु। अनि त्यहाँबाट अलिकति हाइटमा छ डाँडामा, त्यहाँबाट दायाँ बायाँतिरको सिनहरू देख्न पाइन्छ कि है। गर्दाखेरि हो त्यो सिनहरू पनि अलिअलि क्याप्चर गर्छु अनि फर्किनु पर्ला। यताबाट जानुपर्ने, म अर्को बाटो गएछु क्या, यस्तै छ। ल अलिकति अप हिलमा चढ्दैछु म, त्यो भएर गाडी पनि ऱ्यापिङ आउँदैछ। अलि माथि गएपछि अलिकति बाटो पनि अलिक बम्पी बम्पी रहेछ। यो गाउँतिरको बाटो के अरे अलिअलि रिपेयर गर्नुपर्ने छ, नगरे रहेछ क्या त्यो भएर है त। अहिले म चाहिँ यो माथि डाँडामा आइपुगेँ होइन, अपहिल काटेर अब अहिले अलिकति तेर्सो बाटोमा आउँदैछु होइन। यहाँ अलिकति ट्राफिक लाग्यो, उताबाट इन्कमिङ भेहिकललाई चाहिँ बाटो दिनु पनि भएर हो। यो गाडीले चाहिँ ए यहाँ रोकेको रहेछ भनेको त होइन रहेछ नि त मोराले त। ओके, यहाँबाट यो बाटैमा गाडी रोकेको छ नि त यहाँ, यो रेसिडेन्टल गाडीहरू, त्यो भएर यो टु वे भए पनि बाटो छोडिदिनु पर्ने कि उताबाट इन्कमिङ भेहिकललाई है। ल म चाहिँ अब अघि मैले भने जस्तो हाम्रो गोर्खालीलाई अलोकेट भएको त्यो सिमेन्ट्रीतिर जाँदैछु है। मैले चाहिँ यो यता मेरो लेफ्टतिर र राइटतिर हेऱ्यो भने चाहिँ M3 भन्ने हाइवे छ होइन। त्यो हाइवे माथिको ओभर फ्लाइबाट क्रस भएर म चाहिँ यता अगाडिपट्टि बढ्दैछु। अगाडिपट्टिको सिन हेर्नुहुन्छ भने यस्तो खालको छ होइन। दायाँ बायाँ रुख, त्यति साह्रो ट्राफिक चाहिँ छैन, भेहिकलहरू आवत जावत गरेको होइन। अब मैले अलिकति स्लो डाउन गर्नुपर्छ होला जस्तो लाग्यो, किनभने अब म चाहिँ त्यो सिमेन्ट्रीको नजिक नजिक आएँ कि भनेको त होइन रहेछ क्या, अलि उता रहेछ। यहाँनिर हस्पिटल रहेछ, हस्पिटलको साइन छ है। अगाडिपट्टि हजुरले देख्न सक्नुहुन्छ के पाथ हस्पिटल भन्ने रहेछ। अनि यता राइट ह्यान्ड साइडतिर हेऱ्यो भने चाहिँ पक्का के अरे घाँसे मैदान छ है। ल यहाँको सिनहरू यस्तै छ है हजुर। अहिले म चाहिँ यो म्यागाडलेन हिल सिमेन्ट्री भन्ने यो जुन सिमेन्ट्री छ ग्राभयार्ड, यसको मेन इन्ट्रेन्समा आएको छु होइन। सो यहाँ पहिला म यहाँभित्र गएर यहाँ मान्छेसँग अथोरिटी छ कि छैन भिडियो गर्न फोटो खिच्न भनेर सोध्न गएको थिएँ। अनि के को लागि भन्दै थियो, मैले चाहिँ हाम्रो यहाँ गोर्खालीको अलोकेटेड के अरे सिमेट्री पनि छ होइन। गर्दाखेरि मैले एउटा सानो भ्लग बनाएर अनि यो भ्लग अब हाम्रो गोर्खालीहरूले नेपालीहरूले हेर्नुभयो भने चाहिँ उहाँहरूलाई थाहा हुन्छ नि त, यहाँ हाम्रो एलोकेटेड सिमेट्री रहेछ भन्ने कुरा भनेर भनेको चाहिँ ओके। उसले चाहिँ आफ्नो म्यानेजरलाई फोन गरेर सोध्यो, अनि म्यानेजरले पनि ओके हुन्छ नो वरिज भन्ने कुरा गरेको भएर मैले अब यहाँबाट भिडियो गर्न सुरु गरेको छु है होइन। अब ह्युज छ यो एरिया, हामीलाई अलोकेटेड भएको एरिया कहाँ छ भन्ने कुरा अहिले म चाहिँ देखाउने छु है यता हिँड्दै गएर। ओके, यहाँनिर एउटा म्याप छ इन्फर्मेसनको लागि होइन। अनि यहाँ चाहिँ अनि यो म्यापको यो लेजेन्डमा हेर्ने हो भने चाहिँ यहाँनिर कसको कुन कुन कम्युनिटीको लागि चाहिँ एलोकेटेड भनेर देखाएको छ होइन। भने यहाँ हेरेर त्यो गोर्खा भनेको छ होइन, यो लाइट पिङ्क कलरको छ, त्यो चाहिँ यो होला जस्तो लाग्यो मलाई। यहाँ हेऱ्यो भने म्यापमा होइन, हेरियो चाहिँ हाम्रो गोर्खालीको लागि अलोकेटेड भएको ग्राभ यार्ड हो है। यहाँ हेर्ने हो भने चाहिँ कति थुप्रै रहेछ, अनि नम्बर पनि दिएको छ कति कति नम्बर भनेर होइन। यो छ यो म्यापमा चाहिँ यहाँ आएर यो इन्ट्रेन्सकै छेउमा होइन, यो चाहिँ यिनीहरूको अफिस बिल्डिङ हो के अरे, यसको छेउमा आएर यहाँ हेऱ्यो भने चाहिँ थाहा हुने रहेछ है। सो अब यहाँ हेऱ्यो भने चाहिँ यताबाट गएपछि यो लेफ्ट ह्यान्डको बाटोबाट जान्छु कि कताबाट जान्छु म है। ल हेर्नु त यहाँ ठुलो छ, कति धेरै मान्छेहरू चाहिँ यहाँ ल्याएर गाडिसकेको छ होइन। यो देख्न सक्नुहुन्छ होइन, फुलहरू रोपेछन्, के के छ के के छ, कार पार्क छ, माथि गाडीहरू पनि रहेछ है। सो म यो एरिया यतातिरबाट जानु पर्यो, यताबाट गयो भने चाहिँ सायद हाम्रो गोर्खालीलाई चाहिँ एलोकेसन भएको एरिया चाहिँ त्यतातिर पुग्छु होला। अनि फर्किँदाखेरि माथिबाट फर्किनु पर्ला। मेरो ड्रेस पनि ठ्याक्कै मिलेछ है। यतातिर यो पादरीहरूले चाहिँ यस्तै यस्तै कलरको लगाउँछ नि त, त्यो भएर मेरो ड्रेस पनि यो ग्राबबाट आउँदाखेरि चाहिँ यस्तै मिले जस्तो छ। ठिकै ड्रेस चुज गरेर आएको जस्तो लाग्यो मलाई होइन। अनि यो ग्राब यार्डमा आउने बेलामा चाहिँ ल यो चाहिँ कोइन्साइडेड है, मैले चाहिँ पक्का पर्पसली लगाएको होइन यो ड्रेस। अलिकति गर्मीमा चाहिँ सेतो कपडा लगायो भने चाहिँ अलिक शीतल हुन्छ अरे भन्ने सुनेर यस्तो लगाएको थिएँ होइन, पादरीको जस्तो। अनि आउन पनि ठ्याक्कै ग्राब यार्डमै नै आएँ। अब यो देखिएको अब सबै इन्डिभिजुअल ग्राब यार्डहरू चाहिँ अब कसको भन्ने चाहिँ देखिँदैन। यहाँ त अब यो थाउजन्ड थाउजन्ड मान्छेहरूलाई गाडेको छ, हेर्नु न यत्रो एरिया छ। अब कति एकड छ यो जमिन थाहा छैन है। अब यतिमा यति धेरै मान्छेहरू यहाँ गाडेको छ, यो सबै तिनीहरू गाडेको हो है। ल हेर्नु न, अब जस्तो यो चाहिँ एउटा मैले नजिकै लगेर देखाएँ, एउटा हेरी यो ग्राब यार्ड, यो चाहिँ 3-4 हजार पाउन्ड पर्छ किन्नको लागि होइन। अनि यसले चाहिँ 6 फिट गहिरो खन्न पाइन्छ। अनि पहिलो 2 फिटमा चाहिँ बुढाको अथवा बुढीको जो पहिला मर्छ उसको कफिन हुन्छ होइन। अनि त्यसपछि 1 फिट जति माटो हुन्छ। अनि त्यसपछि फेरि अब पछि बुढा मरे पनि बुढी मरे पनि फेरि त्यही माथि खनेर अनि बुढालाई राख्ने है अथवा बुढीलाई गरेर अनि 6 फिटको खाल्टा खनेर यसरी राखिन्छ है। अनि यो चाहिँ एकजना फ्यामिलीले किनेको 30 वर्षसम्म उसको हुन्छ होइन। अनि 30 वर्षपछि फेरि यो ग्राब यार्ड यति एरिया है, यति जुन यति देखेछ नि, यो चाहिँ फेरि यो यहाँको व्यवस्थापनले अथवा यो काउन्सिलले चाहिँ फेरि अर्कोलाई बेच्छ के होइन। अनि गर्दाखेरि चाहिँ फेरि अर्कोले चाहिँ यहाँ गाड्न पाइयो, किनभने त्यो 30 वर्षसम्म त्यो कफिन, काठको कफिन मान्छेको हड्डी सड्डी कुहिएर सबै माटो बनिसकेको हुन्छ अरे के, त्यो हुन्छ है यहाँको सिस्टम चाहिँ। यहाँ बिचमा मोटरेबल बाटो छ, यो एकतर्फी गाडी लाने होइन, यो वान वे सिस्टमको। अनि एकदम स्लोमा चलाउनु पर्छ क्या, भोलि पर्सि त्यो कफिन ल्याउँदा के गर्दाखेरि हिँड्ने गाडी लाने बाटो हो भने दायाँ बायाँ यो सिमेन्टी नै छ। हेर्नु त, ल हेर्नु त, सबै यो मार्बलकोमा लेखेर अलि धनी धनीले राम्रो राम्रो मार्बलमा लेखेर यसरी राख्छन्, अलिक गरिबले चाहिँ सिमेन्टकोमा मात्रै हुन्छ होइन। ल हेर्नु त, आम्मामामा यस्तो छ है। अनि यता लेफ्ट ह्यान्ड साइडपट्टि, मेरो लेफ्ट ह्यान्ड साइडपट्टि चाहिँ यतापट्टि भनौँ न, त्यता चाहिँ फेरि गाडीको बाटो छ है, गाडी हिँड्ने बाटो, मोटरेबल रोड छ। ल हेर्नु यस्तो छ। ल यसरी यस्तो मजाले एउटै लाइनमा यसरी गाडेर राखेको छ है यहाँ यिनीहरूको यस्तो। ल अब हाम्रो गोर्खालीको एलोकेसन भएको कहाँनिर हो, म चाहिँ हेर्दै जान्छु, त्यहाँ लेखेको छ कि लेखेको छैन, सायद लेखेको नि हुनुपर्ने जस्तो लाग्छ। म आएको थिएँ त्यो यहाँ काउन्सिलले चाहिँ हाम्रो कम्युनिटीले चाहिँ उ गर्दाखेरि के अरे कस्तो नाम पनि आएन, ह्यान्डओभर गर्दाखेरि, ए होइन साँच्चै म त्यतिखेर चाहिँ अघि मैले चाहिँ सेक्रेटरी भने होइन, त्यतिखेर म चाहिँ भाइस चेयरम्यान थिएँ। सेक्रेटरी चाहिँ हाम्रो लिहेन्द्र थापा भन्ने दाई हुनुहुन्थ्यो साँच्चै है। हो त्यो लिहेन्द्र थापा दाई र म आएको हो यहाँको यो सिमेन्ट्री चाहिँ हामीलाई ह्यान्डओभर गर्ने बेलामा। हेर्नु न रुखहरू छ यस्तो, ल जता हेरे पनि अब सबै त्यस्तै त्यस्तै छ। अब यतातिर चाहिँ अलि ऊ छैन, बाक्लो छैन होइन, अब यता पछाडिपट्टि त्यो एरियामा चाहिँ धेरै बाक्लो छ मान्छेहरू गाडेको पहिला पहिलाको भएर होइन। यतापट्टि तिनीहरूले चाहिँ एक्सटेन्ड गरेको हो नि त पछि, त्यो भएर यतापट्टि धेरै छैन है। यहाँनिर एक्सटेन्ड गरेको कुन समुदायलाई दिएको रहेछ होइन, गर्दाखेरि उनीहरू चाहिँ अलिक धेरै नै आइसके जस्तो छ है, क्रिस्चियनकै जस्तो छ, किनभने त्यो उहरू चाहिँ त्यो क्रस चिन्ह छ नि त है। ल क्रिस्चियनकै होला भन्ने हाम्रो गोर्खालीलाई एलोकेसन भएको एरिया चाहिँ यो हो कि जस्तो लागेको छ है। म यतापट्टि गएँ है त। यो यहाँनिर सानो एउटा बार पनि छ, अनि यहाँनिरबाट बाटो जाने छैन, त्यो बार भए पनि यतातिर जान मिल्छ। यो चाहिँ पछि एक्सटेन्ड गरेको हो, एक्सटेन्ड गरेर चाहिँ अनि हामी गोर्खालीको लागि चाहिँ दिएको हो क्या। मलाई चाहिँ हेरी एरिया हो कि गोर्खालीको लागि जस्तो लागेको छ होइन। ऊ त्यहाँनिर एउटा एकजना गाडेको ऊ रहेछ, अनि उतापट्टि छ होइन। यहाँनिर एकछिन है त, ए रोमन क्याथोलिक गोर्खा, ए गोर्खालीको चाहिँ ए पी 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 ए त्यो गोर्खालीको भनेपछि अनि यही नै हो जस्तो लाग्यो मलाई। यो रहेछ है हाम्रो गोर्खालीको। त्यहाँ एउटा गाडेको छ, म कसको रहेछ त्यो हेरेर आउँछु। यो हाम्रो गोर्खालीको हो कि भनेको होइन रहेछ, यो मुस्लिम कम्युनिटीलाई दिएको रहेछ। त्यही बेलामा नै दिएको थियो कि हामी मुस्लिम र हाम्रो गोर्खालीको लागि भनेर। सो गोर्खालीको चाहिँ अलि यतापट्टि यो रहेछ कि जस्तो लाग्यो। यहाँ अगाडिपट्टि हेरेँ, यहाँ तिनवटा छ होइन, यो रहेछ कि हाम्रो गोर्खालीको, म हेर्छु है त। ल मैले भनेको थिएँ नि त, यहाँ रहेछ है हाम्रो गोर्खालीको। हाम्रो चाहिँ यो फर्स्ट सेकेन्ड इयरको बुवा बित्नुभयो रहेछ मेरो पल्टनको, कोपरल शेरबहादुर गुरुङ भन्ने, फर्स्ट सेकेन्ड इयरको 2022 मा बित्नुभएको रहेछ। उहाँलाई चाहिँ यहाँ गाडेको होइन जस्तो लाग्यो, जलाएर अनि उहाँको आस मात्रै यहाँ राखेको होला जस्तो लाग्यो। यो चाहिँ तेजबहादुर राई थुलुङ भन्नुहुन्छ, यो उहाँलाई नै मैले चिन्थेँ। अनि अर्को चाहिँ लालमती दुरा गुरुङ भन्नुहुन्छ, मेरो नम्बरीको सासू हुनुहुन्छ उहाँ चाहिँ। ल हामी उहाँहरू चाहिँ तिनजनाको यहाँ रहेछ है हाम्रो गोर्खालीको। भनेपछि यो रुखबाट यति एरिया अब यहाँबाट अगाडिपट्टिसम्म छ नि, यो सबै हामी नेपालीहरूको लागि चाहिँ एलोकेसन गरेको सिमेन्ट्री हो। अघि मैले भने जस्तो अब यहाँ चाहिँ त्यो किन्नुपर्छ त्यो जग्गा होइन। अहिले त्यो कति पर्छ, पहिला चाहिँ 3500 पाउन्ड कति थियो, अहिले कति छ कुनै बढेको छ भने त्यो किनेर अनि त्यो जग्गामा चाहिँ 30 वर्षसम्मको लागि चाहिँ हामीले गाड्ने हो अथवा जलाएर अनि त्यस्तै त्यो मेमोरेन्सको लागि चाहिँ त्यो शिलालेखमा भनौँ न मार्बलमा लेखेर अघि त्यहाँ देखाए जस्तो गरेर राख्ने हो, त्यो गर्न पाइयो भने यो एरिया पनि अरू अरू समुदायलाई अलोकेसन भएको एरिया है, यहाँ पनि किन्न पाइन्छ। यो ऊ माथिसम्म यो यिनीहरूले पछि एक्सटेन्ड गरेको हो क्या। पहिला चाहिँ यहाँ अगाडिको यो गेटसम्म थियो होइन, अनि यो पछि चाहिँ यता एक्सटेन्ड गरेको, यतापट्टि मुस्लिम समुदाय अनि यो रुखबाट उता उहाँसम्म हाम्रो गोर्खालीहरूको लागि है त। यो एरिया चाहिँ ह्युज छ है, ठ्याक्कै यो विन्चेस्टरबाट त्यही 5-7 मिनटको बाटो यता आउनुपर्छ यो अल्फ्रेड कि अल्फ्रेड भन्ने ठाउँतिर जानको लागि है। अनि यस्तो डाँडामा छ, त्यही भएर यो हेर्नु न यता अगाडिपट्टिको हेऱ्यो भने चाहिँ भिरालो भिरालो खालको छ नि त, अनि ऊ माथिसम्म छ। म अब यता त हामीहरूको त होइन के अरे होइन, भए पनि अब यो अब कसको रहेछ अनि भनेर म माथिसम्म डाँडासम्म जान्छु र त्यो डाँडा ऊ त्यो हुँदै हुँदै त्यहाँबाट म चाहिँ ब्याक हुन्छु। ऊ मान्छेहरू आइरहेछन् कार पार्क गर्न, यही मिलाउन नि मिल्दो रहेछ कार पार्क, मैले चाहिँ तलै राखेँ। उनीहरू आएर यहाँ चाहिँ आफ्नो आफ्नो मान्छेको ग्रेभयार्डमा आएर चाहिँ उनीहरूले चाहिँ फुल चढाउने के के गर्छन् क्या। त्यो मरेको हाम्रो पुण्यतिथि भनिन्छ नि नेपालमा, के अरे हिन्दू समुदायले के भन्छ श्राद्ध गर्छन् नि, हो त्यस्तै हो कि उनीहरू चाहिँ त्यो मरेको दिनलाई चाहिँ रिमेम्बरेन्स डे भनेर आएर उनीहरूको ग्रेभयार्डमा चाहिँ फुल चढाउने यताउति गर्छन्। उकालो उकालो छ, त्यो भएर मलाई अलिअलि सास बढ्दैछ। ल म अलि माथितिर जान्छु। यता हेऱ्यो भने चाहिँ ल सबै होइन, यतादेखि लिएर यता मेरो दाहिनेतिर होइन, यता पछाडिपट्टि हेर्नु त कति ठुलो छ होइन, एरियाहरू के एकदम ठुलो छ है। यो वान अफ the biggest के अरे ग्रेभ यार्ड हो है यहाँ युकेको, भन्दा फरक नपर्ला जस्तो लाग्छ, तर मैले चाहिँ त्यत्तिकै भनिदिएको है भन्न त। तर होला पनि ठुलै जस्तो लाग्छ कि, त्यो भएर ए माथिसम्म डाँडासम्म छ कि है। यसरी ठाउँ ठाउँमा कार पार्कहरू रहेछ, यो माथिसम्म कार ल्याउनु पाउने रहेछ कि, मैले ल्याइनँ है। यहाँ पनि यस्तो खालको छ, यो कुन समुदायको हो होइन। यता हेर, यसो अगाडि जाऊँ है त। यहाँ त छुट्टै फेरि यो रुखहरूले बारेर छुट्टै बनाएको छ, के खालको रहेछ यो, सायद I think बच्चाहरूको लागि रहेछ कि है। त्यो ऊ त्यहाँ हेर्दाखेरि चाहिँ बच्चाहरूको हो कि जस्तो लागेको छ, I don't know. ऊ त्यहाँ मान्छेहरू आएको छन्, उनीहरू चाहिँ आफ्नो मान्छेको ग्रेभयार्डमा चाहिँ फुल चढाउन आएको होला। अहिले म यहाँ टपमा आइसकेको छु होइन। अनि यतातिर मेरो लेफ्टतिर यता हेऱ्यो भने चाहिँ तारको यसरी फेन्स छ, अनि त्यहाँभन्दा उतातिर जान पाइँदैन, डाँडा छ कि। यो ठ्याक्क म माथि टपमा आइपुगेको छु नि त, टप हिलमा होइन। भने अब हाँडो आँखाले नदेखिने खालको छ, दायाँ बायाँदेखि लिएर उता परसम्म। अनि यति ठुल्ठुलो रुखहरू पनि छ, हेर्नु नि कति ठुल्ठुलो रुखहरू पनि छ। यो सल्लाहको रुख रहेछ। अहिले म यो गाडी हिँड्ने बाटोलाई छोडेर ठ्याक्क यो गाडीको चेन गाडीको बिच बिचबाट हिँडेको छु है। सायद तिनीहरू रिसाएर भरे राति सपनामा आउने हो कि, तर एनिवे ठिकै छ। अहिले म ठ्याक्कै तिनीहरूको गाडीको बिच बिचबाट चेन घारीबाट हिँड्दैछु है। सायद मलाई केही नहुनु पर्ने हो यसरी हिँड्दाखेरि जस्तो लाग्छ। जे होस्, अब मैले बिराएपछि हिँड्न नहुने रहेछ भने चाहिँ I am so sorry, just forgive me होइन। I am little bit innocent about your culture, so I hope you will give me apology है। I apologize भन्नु पऱ्यो। ल हेर्नु नि, उतापट्टि शीतल छ, त्यहाँ गाडीमा मान्छेहरू आएको रहेछन्। अब मैले कताबाट के गरेर जाऊँ त, यतातिर गइन्छ, अब सिधै गरौँ वहाँसम्म परसम्म गयो नि हुन्छ है। अनि यहाँ झन्डै झन्डै म चाहिँ सेन्ट्रलमा आइपुगेको छु यहाँनिर। यता लेफ्टतिर राइटतिर अनि तलतिर सबै नै ग्रेभयार्डहरू छ है त। ल हेर्नु न है कति ठुलो छ है। म त्यता लेफ्टतिर जान लागेको थिएँ, त्यहाँ चाहिँ फ्युनरल सर्भिस रहेछ क्या, मान्छेहरूले त्यहाँ एकजना गाड्न ल्याएको रहेछ, त्यो भएर म त्यतातिर गइनँ। भर्खर त्यो गाडीमा शव वाहन भेहिकलमा राखेर तिनीहरूको पूजाआजा हुँदो रहेछ क्या हो। मान्छेहरू त्यति धेरै छैनन् होइन, मोर्नर भन्छ क्या, हाम्रो मलामी भन्छ नि हो त्यस्तोलाई, त्यो मोर्नरहरू चाहिँ त्यति साह्रो धेरै छैन रहेछन्। तर जे होस् त्यहाँ तिनीहरूको त्यो बरिड सेरेमनी हुँदैछ त्यहाँनिर, त्यो भएर म चाहिँ त्यता गएन। गयो भने चाहिँ यता दायाँ मेरो राइट ह्यान्ड साइडतिर पनि अनि लेफ्ट ह्यान्ड साइडतिर पनि अनि यता तलतिर पनि यति ठुलो छ कि होइन, एकदम धेरै छ यहाँनिर। अब यहाँ हेऱ्यो भने चाहिँ 1 लाखभन्दा धेरै ग्रेभयार्डहरू जति छ है, यति एरिया, यति ठुलो एरियामा हेर्नु न। अनि यहाँनिर चाहिँ गाडीहरू हिँड्ने हो कि अरे होइन। अब यस्तै छ अब यो ठाउँको आजको दिन पनि यति मजाको छ, त्यो भएर रमाइलो छ। गाडी हिँड्ने बाटो छ सानो होइन, यो शवहरू ल्याउने शव वाहनहरू हिँड्ने हो कि अरे। अनि आफ्नो आफन्तहरू जति पनि फ्युनरलमा आउने टोलीहरू चाहिँ बाहिरै तलतिर पार्क गर्नुपर्छ होइन, यता ल्याउन पाउँदैनन्। आफ्नो इमिडिएट फ्यामिली र अनि त्यो शव वाहन भेहिकल मात्रै आफ्नो एलोकेटेड एरिया कहाँ छ त्यहाँ ल्याएर अनि त्यहाँसम्म त्यो शव वाहन भेहिकल ल्याउन पाउँछ क्या। जस्तो ऊ माथि लगिरहेको छ अहिले, त्यहाँ एउटा अघि नै मैले भनिहालेको छु होइन, त्यहाँ एउटा फ्युनरल सर्भिस हुँदो रहेछ, त्यहाँ बरिडको कार्यक्रम होइन हो। त्यस्तो हुन्छ भने अरूले चाहिँ यता अलोकेसन भएको यता उ त्यहाँ कार पार्क छ त्यस्तोमा, अनि ओभरफ्लो गाडी चाहिँ बाहिरतिरै पार्क गरेर आउनुपर्छ। अनि लिमिटेड हुन्छ क्या यहाँ चाहिँ मान्छेहरू त्यो फ्युनरलमा आउनेहरू कतिजना आफ्नो इमिडिएट फ्यामिलीहरू मात्रै कतिजना आउने भनेर चाहिँ तोकेको हुन्छ, त्यति मात्रै आउनुपर्छ है। किनभने कार पार्किङ छैन नि त, सबै अब यो ग्रेभ यार्डले नै यो भरिएको छ एरिया, त्यो भएर त्यस्तो छ। गर्दाखेरि यही नै हो यहाँको समराइज होइन।
यो आजको मेरो छोटो यो ग्रेभयार्ड, विशेष गरेर म चाहिँ यहाँ यो गोर्खालीको ग्रेभयार्डमा को कोलाई ल्याएर राख्नु भएको रहेछ अनि कस्तो छ भनेर हेर्न आएको हो कि खास चाहिँ है त। आजको मेरो छोटो हाम्रो यो गोर्खालीलाई एलोकेसन गरेको सिमेन्ट्री ग्रेभयार्डमा आएर घुमघाम गरेँ होइन। यत्रै नै छ ठाउँ एरिया, विशेष गरी ठुलो छ। अनि यहाँ यसो हेर्दाखेरि मैले एउटा दुइटा त्यो उमा चेक गरेको होइन, यो के अरे मार्बलको उसमा हाम्रो आर्मीको गोराहरूलाई पनि ल्याएको रहेछ क्या, उनीहरूको नाम अनि ठ्याक्कै के भन्छ अरे ऱ्याङ्कसहितै दिएको छ क्या त्यहाँनिर। भनेपछि आर्मी अब यहाँ लोकल होला नि त ऊ चाहिँ, उनीहरू पनि मरेको यहाँ ल्याउने रहेछ भन्ने कुरा थाहा पाएँ है मैले अघि त्यो ग्रेभयार्ड हेरेर। यहाँ कार पार्क छ अनि कार पार्कको उसमा चाहिँ फुलहरू भएर कस्तो मजाले राखेको छ है आफ्नो आफ्नो। यो चाहिँ यो बरिड गरेको होइन, यो चाहिँ आस राखेको होला के, खरानी भन्छ नि होइन, अस्तु भन्छ नि नेपालीमा, हो त्यो अस्तु राखेको जस्तो लाग्यो यहाँ, किनभने क्लोजमा छ नि त, नजिक नजिक छ। अनि हरेक फुलको छेउमा चाहिँ यसरी नाम लेखेको छ क्या, गर्दाखेरि त्यो चाहिँ खरानी राखेको होला। ऊ यो कति धनी धनीको होला हेर्नु न, कति मजाले बनाएको छ है। धनीको धेरै पैसा खर्च गर्नेहरूको चाहिँ त्यस्तो हुन्छ है। अनि यहाँनिर हेर्नु त कति मजाको छ यो। अब यो यिनीहरूले त यतिलाई नै अब 20-30 हजार पाउन्ड खर्च गरेको छ क्या ऊ त्यहाँनिर होइन, कति राम्रो बनाएको। आमामा ल हेर्नु त यो यिनीहरू झन् अलि यो यसको छेउछेउमा भएको त क्या धनी धनीको रहेछ है। हेर्नु त यस्तो मजाको मार्बलको बनाएको छ। यसलाई त नेपाली त कति लाख होला, त्यो 40-50 लाखको होला यिनीहरू चाहिँ। हेर्नु त यस्तो गरेको छ है। ल ल मेरो आजको यहाँको भिजिट चाहिँ अब अन्तिम अन्तिम हुन लाग्यो, सकिन सकिन लाग्यो होइन। म चाहिँ अब मेन गेटको छेउमा आइपुग्न लाग्छु। अब सु आएको छ, अब टोइलेट जान्छु, त्यहाँबाट अर्को एरियातिर जान्छु है त, अलि अलि अरू अरू भिडियो बनाउन। ल साथीहरू, म चाहिँ यो ग्रेभयार्डबाट निक्लेँ होइन। त्यो ग्रेभयार्ड स्टिल मेरो राइट ह्यान्ड साइडतिर पर्छ यतापट्टि होइन। अब यहाँबाट म अलि अगाडिपट्टि जान्छु है। अगाडि गएपछि एउटा डाँडा छ कि त्यहाँनिर होइन, अनि त्यो डाँडामाबाट तलपट्टि अलिकति भ्याली जस्तो छ। त्यहाँ चाहिँ यहाँ युकेमा हरेक वर्ष यो बुम टाउन भन्ने फेस्टिभल हुन्छ क्या, झन् 3-4 दिनको होइन। विकेन्डको बेलामा चाहिँ यो चाहिँ कस्तो भने ओपन कन्सर्ट गर्ने खालको हो होइन। अनि हो त्यहाँ चाहिँ अब यो जुलाई महिनामा हुन्छ। अब सायद त्यहाँ सेटिङ गर्दैछ क्या तिनीहरूले ठाउँ एरियाहरू हो, त्यो भएर त्यो माथि डाँडाबाट त्यो खिच्न मिल्छ भने, मिल्यो भने, मिल्छ भने होइन, मिल्यो भने चाहिँ म अलिकति त्यो के अरे त्यहाँबाट खिचेर भिडियो बनाएर फर्किन्छु भनेर त्यतातिर लाग्न लागेको छु है त। म चाहिँ यहाँ अलिकति राउन्ड एबाउटमा आइपुगेर यहाँ कुरेको के बाटो छोडिदिनु पऱ्यो नि त, हो त्यो भएर। ल मैले अहिले यो चाहिँ A31को बाटोलाई छोडेर यता लेफ्टतिर लाग्छु होइन। यहाँबाट गएर त्यो A727 भन्ने अर्को बाटोलाई, यो पिटर्सफिल्ड, क्रामडेन, चेरिटन के के भन्ने छ नि होइन, त्यो भन्ने बाटोतिर जान्छु होइन। अनि गएपछि ऊ त्यो माथि ऊ अगाडिपट्टि देख्नुभयो नि होइन, ऊ त्यो कस्तो गहुँ पाकेर आमामा के भाँति पाकेको गहुँ चाहिँ हो। त्यो माथिको डाँडामा गएपछि यता मेरो लेफ्ट ह्यान्ड साइडपट्टि छ त्यो बुम टाउन लाग्ने ऊ छ, त्यहाँ कतै कार पार्क गर्न पार्किङ एरिया पाएँ भने अनि त्यहाँ पार्क गरेर मैले चाहिँ नि त्यो बुम टाउन भन्ने फेस्टिभल लाग्ने which is open concert लाग्ने ठाउँ चाहिँ देखाएर अनि फर्किन्छु है, त्यहाँको भिडियो बनाएर। त्यो ओपन कन्सर्ट हो होइन, त्यहाँ टिकटिङ चाहिँ यस्तो महँगो छ, 400-500 पाउन्ड पर्छ भनेको, नेपाली त कति पऱ्यो झनै झनै 1 लाख पर्छ क्या एउटा टिकटलाई। तपाईँहरूले फेरि गफलायो भन्नु होला होइन, त्यति महँगो छ नि त्यो बुम टाउनमा टिकट भोलि पर्सि त्यो प्रोग्राम हेर्न, ओपन कन्सर्ट हेर्नको लागि चाहिँ। यस्तो कति मजाको छ है, शीतलमा गएको भएर। ल साथीहरू, म एकछिन यहाँ गर्मी भएर शीतलमा बसेको होइन। अनि यहाँ मेरो नजिकै एउटा सानो कार पार्क छ होइन। अनि त्यो कार पार्कको छेउमा चाहिँ एउटा के हो, इन कफी we trust भन्ने, ब्ल्याक एन्ड व्हाइट भन्ने एउटा कफी भ्यान रहेछ। अनि त्यो भ्यानमा बस के अरे ड्रिङ्कहरू अनि के के पाइँदो रहेछ क्या। अनि के अरे ड्रिङ्क, आइसक्रिम भयो यताउति हो। त्यो भएर त्यो मैले चाहिँ यहाँ एउटा स्पार्कलिङ वाटर किनेको छु। अब यो खाएर अनि यो पिएर अनि अरू यतातिर एरियाहरू चाहिँ देखाउँछु है त म। साथीहरू, पर बादलमुनि होराइजनमा देखिएको होइन, अनि त्यो जङ्गलको बिचमा रातो रातो घरहरू देख्नुभयो होला नि, त्यो चाहिँ विनचेस्टर टाउनको वरिपरिको घरहरू हो होइन। भने यहाँ मेरो अगाडिपट्टि चाहिँ यो ठुलो गहुँबारी छ। उहाँ मेसिनले गहुँ काटेको नि देख्नुभयो होला, अलिअलि त्यो धुलो उडेको छ नि होइन। त्यो चाहिँ अब यो पाकेको छ नि त, सर्लक्कै यो रातै भएको देख्नु भएको छ नि है। यो पाकेको हुनाले त्यहाँ मेसिनले चाहिँ त्यो गहुँ हार्भेस्टिङ भन्छ, त्यो गहुँ काट्दैछ होइन। त्यो भएर धुलो उडेको हो। एउटा मेसिनले गहुँ काट्छ, अर्कोले चाहिँ के अरे त्यो गहुँ र पराल छुट्याउँछ, अनि सर अर्को फेरि त्यहीँ नै लोरी आएको हुन्छ। त्यसरी चाहिँ तिनीहरूले त्यो हार्भेस्ट गर्छ है। यहाँ म गाडीको छेउमा चाहिँ बाटोको छेउमा भएर गाडी टुइकी टुइँ आएर धेरै डिस्ट्राक्सन गर्यो, त्यति साह्रो सुनिन हेर्नु न। ल गहुँ पाकेर त्यहाँ दुईजना मान्छे दौडिँदै गरेको देख्नुभयो होला। यहाँ बिच बिचमा चाहिँ यहाँ हाइकिङ गर्ने बाटो पनि छ है, 5-7 घन्टासम्म हाइकिङ गर्ने बाटो छ। यो गाडीहरू यहाँ आएको भएर यिनीहरूले साह्रै डिस्ट्राक्सन गर्यो क्या मलाई चाहिँ है, बोलेको नि सुन्नु पाएन होला। भने म चाहिँ यो विन्चेस्टरभन्दा अलिकति आउट अफ टाउनमा छु, अनि यो अलिकति कन्ट्री साइडमा है। ल हेर्नु त, यस्तो मजाको सिनहरू देख्न पाइन्छ। यी मान्छेहरू चाहिँ यहाँ कार यसरी राखेर अनि साइक्लिङ जान्छन् भन्ने यतापट्टि देखेको पर देखेको एरियातिर फेरि त्यता साउथहाम्पटन भन्ने बजार होइन, त्यतातिर पोर्ट्समाउथ पर्छ भने साउथहाम्पटन भन्ने बजार चाहिँ ठ्याक्कै हेरी उतापट्टि त्यो आकाशको छेउतिर छ नि ती, त्यहाँ नेकेड आईले चाहिँ देखिन सकेछ। त्यो समुद्र छ, त्यो समुद्रको छेउमा त्यो पानी जहाजहरूको त्यो एङ्करहरू अनि ठुलो ठुलो त्यो ऊहरू आउँछ नि, के भन्छ अरे कन्टेनर लिएर आउने जहाजहरू। अनि त्यो कन्टेनर चाहिँ जहाजबाट अनलोड, पानी जहाजबाट भनौँ न, अनलोड गरेर अनि त्यो ट्रेनमा लोरीमा राख्नको लागि चाहिँ गरेको त्यो क्रेनहरू देखिरहेको छ। भने हेरी यतापट्टि फेरि इस्ली भन्ने बजार पर्छ होइन। अनि त्यहाँ चाहिँ साउथहाम्पटनको एयरपोर्ट पनि छ, त्यहाँबाट जहाजहरू आउने जाने गर्छ। खोइ यहाँ जहाज आएको भए त्यो त आकाशतिर देखाउनु हुन्थ्यो, देखिएन है जहाज चाहिँ। साह्रै गर्मी, त्यो भएर म यो बाटोको छेउछेउ यो ऊ छ, के भन्छ अरे, शीतल छ। यता हेर्नु न यस्तो रुखहरूको, यो शीतल शीतल हिँड्दैछु। अनि बाटोमा हिँड्न नि अलिक डेन्जर हुन्छ नि त, गाडीहरू चाहिँ घुइँकाएर ल्याएको छ यहाँ है। त्यो भएर मेरो कार पार्क चाहिँ हो त्यहाँनिर छ नि त, हो त्यो भएर त्यो कार पार्कनिर चाहिँ जानु पऱ्यो भनेर क्या मैले चाहिँ यहाँ अलिकति हाइटमा रहेछ भनेर यतापट्टि खिच्न आएको क्या। ए म यसरी फर्किँदैछु यहाँबाट। यतापट्टि चाहिँ यस्तो जङ्गल छ हेर्नु नि है यतातिर, अनि शीतल पनि छ भने अब यता लेफ्टपट्टि चाहिँ हो यस्तो गहुँबारीहरू मात्रै छ। आच्चा मेरो जुत्तामा ऊ पस्यो, के अरे ढुङ्गा पस्यो क्या जुत्तामा। ल रमाइलो छ आज युकेको वेदर भन्नुपर्दाखेरि, त्यही भएर म बाहिर निक्लेको के है। यस्तो बोट जुत्ता लाएर आएको पुरा यसरी हिँड्दाखेरि चाहिँ ढुङ्गा परेर क्या जुत्ताभित्र यसरी, अनि ढुङ्गा चाहिँ यसरी टकटकाउनु पर्छ क्या। यस्तो छ है हजुर, यो जुत्ता लगाएको बेफाइदा। अघि मैले भनेको त्यो बुम टाउनको लागि चाहिँ यिनीहरूले सेटअप गर्दैछ भनेको यही हो है। यहाँ एउटा यस्तो भ्याली छ होइन, यता वरिपरि डाँडा काँडा छ ऊदेखि लिएर होइन। अनि यहाँ चाहिँ यस्तो भ्याली छ क्या, हेर्नु न कति धेरै कन्टेनरहरू आएर बसेको छ होइन। अनि यहाँ यिनीहरूले चाहिँ ऊ त्यस्तो खालको बार पनि लगाउँदैछ है, मान्छेहरू चाहिँ यहाँ पछि जान्छन् पैसा नतिरी भनेर। अनि यहाँनिर चाहिँ स्टेज बनाउँदैछ, त्यो मेन स्टेज होइन। ऊ त्यहाँ देख्दै हुनुहुन्छ तपाईँहरूले चाहिँ त्यो स्काफोल्डिङबाट बनाएको, अनि त्यो चाहिँ मेन स्टेज हो है। मान्छेहरूले चाहिँ अब कलाकारहरूले ऊ गर्ने, तिनीहरूले पर्फर्म गर्ने ठाउँ। अनि ठाउँ ठाउँमा स्टेजहरू बनाउँदैछ, यति ठुलो छ होइन। अनि यो चाहिँ मैले भने सुनेअनुसार चाहिँ पछि अगस्त महिनाको फर्स्ट विकतिर कि सेकेन्ड विकतिर सुरु हुन्छ यहाँ होइन। त्यसको लागि चाहिँ यिनीहरूले चाहिँ अहिलेदेखि प्रिपरेसन गर्दैछ क्या, कति खर्च गरेर बनाउँछ नि त यहाँ, महिनौ दिन लाएर यिनीहरूले चाहिँ उ गर्छ। अनि ऊ त पारिपट्टि देख्नुभएको छ अलिअलि त्यो टेन्टहरू टाँगेर होइन, त्यतातिर टेन्ट टाँगेर बस्ने उ गर्ने त्यो सबै त्यो एरियाहरू छ। त्यो सबै पछि त्यो यो प्रोग्राम हेर्न आउनेहरू चाहिँ यो ओपन कन्सर्ट हेर्न आउनेहरू चाहिँ त्यसरी नै बस्छन् क्या। तिनीहरू चाहिँ त्यो पैसा तिरेर अनि टेन्ट टाँगेर टेन्टमा बस्ने। अनि फेरि यो कन्सर्टको चाहिँ छुट्टै, मैले भने नि 500-600 पाउन्ड तिर्नुपर्छ है यहाँको त्यो कन्सर्ट हेर्नको लागि चाहिँ। अब विभिन्न ख्यातिप्राप्त राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकारहरू आएर धुमधामसँग धुम मचाउँछन् है यहाँनिर। यसको लागि चाहिँ प्रिपरेसन गर्नै एक महिना लाग्छ। अनि त्यो 2-3 दिनको फेस्टिभल हुन्छ, कन्सर्ट हुन्छ होइन। अनि 2-3 दिन सकियो, त्यहाँबाट फेरि महिनौ लाग्छ फेरि यसलाई चाहिँ डिसमेन्टल गर्न। भने यो पैसा धेरै भएर हो कि के हो होइन, यस्तो छ है हजुर। हो यहाँको यो बुम टाउनको कुरा गर्नु पर्दाखेरि। ल